नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। निर्वाचन आयोगमा दर्ता भएका मध्ये 111वटा दलहरूमध्ये जम्मा 86वटा दलले मात्रै आफ्नो आर्थिक विवरण पेश गरेका छन्। जब आर्थिक मसान्त सकिन्छ त्यसपछि हरेक राजनीतिक दलले आफ्नो हिसाब किताब निर्वाचन आयोगमा बुझाउनु पर्नेछ। अर्थात् कति आम्दानी गरियो, कति खर्च भयो, कति बचत भयो, यसको विवरण आर्थिक मसान्त सकिएको 6 महिनाभित्रमा निर्वाचन आयोगमा दर्ता भएका दलले अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ। यस्तो काम पनि जम्मा 86 दलले गरे र 25वटा राजनीतिक दलले त्यो काम पनि गरेनन्। निर्वाचन आयोगलाई नबुझाइ नहुने आर्थिक हिसाब किताब पनि राजनीतिक दलहरूले बुझाएनन्। 25वटा त्यस्ता जाज्वल्यमान राजनीतिक दल हामीसँग रहेछन् जसले निर्वाचन आयोगलाई आफ्नो विवरण नै बुझाएनन्। निर्वाचन आयोगमा बुझाउनु पर्छ भन्ने कुरा कानुनी रूपमै लेखिएको छ, तर संसदमा रहेका 5वटा राजनीतिक दलहरूले पनि यसको उल्लङ्घन गरेका छन्। संसदमा नरहेका बाँकी 20वटा राजनीतिक दलहरूले यसको उल्लङ्घन गरेका छन्। 111 मध्ये 86वटा राजनीतिक दलहरूले कानुनको पालना गरेका छन्, 25वटा राजनीतिक दलहरूले त्यसको उल्लङ्घन गरेका छन्। ती उल्लङ्घन गर्ने राजनीतिक दलहरूलाई निर्वाचन आयोगले कानुन अनुसार पहिला स्पष्टीकरण दिने, त्यसपछि पनि उनीहरूले विवरण बुझाएनन् भनेदेखि जरिवाना गर्ने, तर त्यो जरिवाना चाहिँ 100 रुपियाँ उसले गर्दो रहेछ। यदि त्यो काम पनि गरेनन्, उनीहरूले जरिवाना पनि तिरेनन् भनेदेखि त्यसपछि निर्वाचनमा भाग नै लिन नदिने त्यस्तो कानुनी प्रावधान रहेछ। तर त्यसो गर्दाखेरि चान्चुन 3 वर्ष लाग्दो रहेछ। यही कानुनको एउटा अँध्यारो पाटो र एउटा लुकेको पाटोको फाइदा उठाउँदै राजनीतिक दलहरूले आफ्नो विवरण नबुझाउँदो रहेछन्। यस्ता अटेर गर्ने राजनीतिक दलहरू जसले विधि निर्माण गर्छु भनेर निर्वाचनमा भाग लिन्छन् र त्यसले विधि निर्माण गर्नको लागि हामीलाई निर्वाचित गरिदेऊ भनेर जनताकोमा जान्छन्, तिनले आफ्नो सामान्य विधि पनि पालना गर्दैनन् भनेदेखि उनीहरूले उपल्लो तहमा पुगेर कसरी विधि निर्माण गर्लान्? ती राजनीतिक दलहरू किन यस्तो धेरै गतिछाडा भए, किन उनीहरूले कानुनको उल्लङ्घन गरे होलान् त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी त्यस्ता राजनीतिक दलहरू जसले कानुनको उल्लङ्घन गरे, आफ्नो आर्थिक हिसाब किताब पनि बुझाएनन्, ती कति रहेछन्, ती कस्ता रहेछन्, तिनले किन नबुझाएका रहेछन्, सुरुवातमा हामी निर्वाचन आयोगको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
राजनीतिक दलले आफ्नो वर्षभरिको आय व्ययको विवरण आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र बुझाउनु पर्ने कानुनी व्यवस्था छ त्यो। र त्यो अन्तर्गत चाहिँ यो पुस मसान्तसम्म गत आर्थिक वर्षको आय व्ययको विवरण बुझाउनु पर्ने हुन्छ। र पुस मसान्तसम्ममा जम्मा जम्मै 86वटा राजनीतिक दलले चाहिँ आय व्यय निर्वाचन आयोगमा बुझाएको अवस्था छ अहिले। अहिले चाहिँ 110वटा राजनीतिक दल चाहिँ नि संविधानको धारा 269 अनुसार र एउटा चाहिँ नयाँ दर्ता भएको गरेर 111वटा राजनीतिक दलहरू चाहिँ अहिले छ हामी कहाँ, हाम्रो लगतमा चाहिँ त्यो छन्। अहिले आय व्ययको विवरण नबुझाउने दललाई त अहिलेको हाम्रो वर्तमान कानुन अनुसार चाहिँ एक वर्ष 100 रुपियाँ जरिवाना गर्ने चाहिँ हो र 3 वर्षसम्म पनि आय व्यय बुझाएन भनेदेखि त्यस्तो दललाई खारेज गर्ने अहिलेको कानुन छ।
निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूले अनिवार्य रूपमा कानुनको पालना गर्नुपर्छ। त्यो कानुनको पालना गर्नुपर्ने कुरा बाध्यकारी छ। यो बाध्यकारी भएको कुरा हिजो मात्रै कानुनमा लेखेर आज छापिएर आएको होइन। यो कुरा वर्षौंदेखि छ र राजनीतिक दलहरूलाई यसको बारेमा भलीभाँति जानकारी पनि छ। तर जानकारी हुँदाहुँदै पनि संसदमै प्रतिनिधित्व गर्ने फोरम नेपालले सम्म पनि आफ्नो विवरण बुझाएको छैन अनि फोरम गणतान्त्रिकले पनि आफ्नो विवरण बुझाएको छैन। त्यस्ता 5वटा राजनीतिक दलहरू रहेछन् जसले आर्थिक हिसाब किताब संसदमा बुझाएनन्। संसदमै रहेको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले चाहिँ गत वर्ष निकै ठुलो आम्दानी गरेछ, अर्थात् उसले आम्दानी 6 करोडको गरेछ, तर उसले त्यही साल 3 करोड रुपियाँ बचत गरेछ। सबैभन्दा धेरै बचत गर्ने पार्टीको रूपमा नेपाली कङ्ग्रेस दर्ज भएको छ। 7.5 करोड रुपियाँ नेकपा एमाले आम्दानी गरेको रहेछ एक वर्षमा, तर उसले खर्च बढी गरेको रहेछ, यसकारण उसको 2.5 करोड मात्रै बचत भएको छ। राजनीतिक दलहरू अर्थात् जिम्मेदार ठुला राजनीतिक दलहरूले यसरी आफ्नो हिसाब किताब निर्वाचन आयोगमा बुझाएका छन्। सार्वजनिक त यो अङ्क उनीहरूले गरेका छैनन्, तर विभिन्न सूत्रहरूले दिएको जानकारी अनुसार यस्तो विवरण प्राप्त भएको छ। यो विवरण प्राप्त भइरहँदाखेरि संसदमै रहेका राजनीतिक दलहरूले चाहिँ विवरणसम्म पनि बुझाएका छैनन्। त्यो एउटा तीव्र जिज्ञासाको विषय बनेको छ। जबकि आफ्नो हिसाब किताब बुझाउनु पर्छ भन्ने कुरा जगजाहेर छ, तैपनि बुझाएका छैनन्। किन यति विवरण बुझाउनको लागि उनीहरूलाई पसिना छुट्यो? अर्थात् उनीहरू नराम्रो काम गर्दैछन् वा कानुनको पालना गर्दैनन् वा मिचे पनि के फरक पर्छ भनेर ठान्दछन्, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
हामी चुनाव त यथाशीघ्र चुनाव हुनुपर्छ भनेर भनिरहेको हो। निर्वाचन बिना नि अगाडि कुनै पनि प्रजातन्त्र निर्वाचन बिना चाहिँ बलियो हुन सक्दैन। त्यो आवधिक निर्वाचन नै मूल मोटो हो प्रजातन्त्रको, डेमोक्रेसीको। त्यसले गर्दा नि निर्वाचन त अपरिहार्य छ। त्यसमा पनि स्थानीय तहको निर्वाचन लामो समय भइसक्यो। स्थानीय तहमा चाहिँ प्रतिनिधिको अभाव अहिलेसम्म जुन किसिमले अब सरकारी संयन्त्रबाट सचिव मार्फत चलाउँदै आएको हो त्यसको विकृति यहाँहरूले देख्नु नै भएको छ। त्यसले गर्दा यथाशीघ्र स्थानीय तहको निर्वाचन भएर निर्वाचन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। निर्वाचन गर्नै पर्छ हाम्रो भनाइ हो, तर निर्वाचन भनेको विधि विधान अनुसार हुनु पर्यो। यो गणतन्त्र, सङ्घीय गणतन्त्र लागू भइसकेपछि यस विधि यस अनुसारको जुन छ त्यसको पो चुनाव हुनु पर्यो। त कहिले पुरानो निकायको चुनाव भन्ने? संविधान जारी हुने बेलामा हामीले भनेको कुरो नसमेटिएपछि त्यो समेट्ने क्रममा यो सरकार बनेको छ। अब तपाईँहरूको जुन छुटेका कुराहरू छन् हामी त्यसलाई समेट्छौँ भन्ने हिसाबले सहमति गरेर आएको, त्यसमा चाहिँ उहाँहरू लागेको छु भनेर भनेको छ, ठिक छ लाग्नु भएको छ भनेदेखि हामीसँग पनि छलफल गरेर यी कुरा हुन् भनेर हामीले जुन कुरा उठाउँदै आएका छौँ मुख्यतः सीमाङ्कनकै कुरा हो। अरू कुरामा त उहाँहरू नि बिस्तारै सहमतिमा आउँदै हुनुहुन्छ, तर त्यो सीमाङ्कनको कुरोमा पनि नि अहिले जुन संशोधनमा हालिएको छ त्यसमा पनि अझ रिजर्भेसन छ हाम्रो। त्यो छलफलमा आउँ। अब यहाँ टेबल भइसकेको यहाँ संशोधन मार्फत हाम्रो बिचमा सहमति भयो भने संशोधन मार्फत त्यसमा सहमति भएर अगाडि बढौँ र यो संशोधन गरेर संविधान संशोधन गरेर मागहरू जे छ त्यो अब 100% त कसैको नपुरा होला। सहमतिबाट बढ्नलाई केही न केही त अहिले कम्प्रोमाइज भएर जानै पर्ला। त्यसरी हामी इभेन कम्प्रोमाइजको अवस्थामा पनि छौँ त्यो चुनावको हकमा। त्यति गरौँ र विधि अनुसार चुनावमा जाउँ भनेर हाम्रो भनाइ।
भनेको चुनावमा जानुहुन्छ
चुनावमा जान्छौँ हामी, चुनावमा जान्छौँ मात्रै होइन कि चुनाव छिटोभन्दा छिटो चाहिँ नि समस्याको समाधान गरेर चुनावमा गइहालौँ भन्ने हाम्रो चाहना हो।
स्थानीय तहकै चुनावमा?
स्थानीय तहकै चुनावमा, स्थानीय तहकै चुनावमा। तर त्यो तह कस्तो भनेदेखि नि जुन किसिमले अहिले तहको पुनर्संरचना गरेर प्रतिवेदन बुझाइयो त्यसैमा 719वटा सङ्ख्या विभाजन गरेर जुन गरिएको छ यी सबैमा पनि नि हाम्रो चित्त बुझेको छैन।
हामीले भनेअनुसार भएको छैन। र त्यसमा मुख्य नमिलेको कुरो के हो भनेदेखि अहिलेसम्म प्रदेशकै सिमाना नमिलेपछि त्यसमा चाहिँ तह चाहिँ त कसरी मिल्यो? पहिला प्रदेशको सीमाङ्कन हुनु पर्यो, त्यो मिल्नु पर्यो। त्यसपछि त्यसमा सहमति भइसकेपछि कुन आधारमा त्यो आयोग बनाएर कुन आधारमा चाहिँ स्थानीय तह बनाउने भन्ने कुरो त्यो बनाऊ र स्थानीय तहको प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष यिनीहरूलाई अहिले जुन माथि अप्पर हाउसको उसमा जुन भोट हाल्ने जुन उसमा राखिएको छ प्रतिनिधि हो, त्यो उहाँहरूको पनि यसलाई संशोधन गरौँ भन्ने हाम्रो भनाइ हो। र स्थानीय तहको निर्वाचन दलीय आधारमा होइन कि स्थानीय तहलाई निर्दलीय आधारमा स्वतन्त्र उम्मेदवारको हिसाबले गरौँ भन्ने हाम्रो चाहिँ माग हो। किनभनेदेखि तपाईँको स्थानीय तहमा विकास निर्माणको कामको अहिलेसम्मको पाटो जुन देखियो त्यसले के देखायो भने त्यो दलीय भागबण्डामा त्यहाँ काम केही नहुने र दलीय भागबण्डामा दुरुपयोग हुने, झैझगडा हुने। त्यसले गर्दा नीति नियम अनुसार जे कुरो विनियोजन भएर तल जान्छ त्यो इम्प्लिमेन्ट गर्ने ठाउँमा नि स्वतन्त्र जनतालाई जो एउटा सबको सर्वसम्मतिबाट निर्वाचनबाट भनौँ न, सर्वसम्मतिबाट भएन भनेदेखि बहुमतबाट निर्वाचनबाट जो चुनिन्छ त्यो अवधिसम्मको लागि त्यो कम्तीमा नि सबै दलको सबै विचारधाराको सर्वमान्य होस्, त्यस्तो खालको चुनाव गरेर जानु पर्यो।
कानुनको पालना हरेक राजनीतिक दलले गर्नुपर्छ। कानुनको पालना नगर्ने हो भनेदेखि ती राजनीतिक दलहरूले विधि निर्माण गर्छन्, विधिको पालना गर्छन्, विधिको शासनको परिपालना गर्छन् भनेर पत्याउन सकिँदैन। त्यसको लागि उनीहरू सबैभन्दा पहिला जिम्मेदार बन्नुपर्छ, प्रतिबद्ध बन्नुपर्छ र लिखित कानुनको परम्पराको संस्कृति र संस्कारको उनीहरूले पालना गर्नुपर्छ। त्यो काम राजनीतिक दलहरूमध्ये कतिपय दलहरूले नगरेको देखिएको छ। अर्थात् 111वटा राजनीतिक दलहरू जो निर्वाचन आयोगमा दर्ता भएका छन् त्यसमध्ये 25वटा दलहरूले त्यसको उल्लङ्घन गरेको देखिएको छ। उल्लङ्घन कसरी गरिँदो रहेछ त? उल्लङ्घन के कारणले गरिँदो रहेछ त? जस्तो कि भर्खरै भनेका एकजना नेताको भनाइलाई ख्याल गर्ने हो भनेदेखि राजनीतिक दलहरूले मिचेको होइन, जानी जानी पालना नगरेको पनि होइन, तर के कारणले पालना नगरेको कारण उनलाई पनि थाहा छैन। अनौठो खालको तर्क र कारण यहाँनिर प्रस्तुत गरिँदैछ। मूलत नगरे पनि हुन्छ, के फरक पर्छ र भन्ने मानसिकताले काम गरेको यहाँनिर देखिन्छ। यस्तै हो भनेदेखि तिनलाई दण्डित गर्ने उपाय के छ त? कानुनको परिपालना गर्नै पर्छ, गराउनै पर्छ भन्ने त्यस्ता बाटाहरू चाहिँ के छन् त? र यसलाई आम जनताले कुन रूपमा हेरेका छन् त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ ती राजनीतिक दल जसले विधिको पालना गर्छु भनेका छन् उनीहरूले नै कानुन मिचेका छन्। कानुन पनि निर्वाचन आयोगमा कानुन सम्मत ढङ्गबाट उनीहरूले आर्थिक विवरण बुझाउनु पर्ने हो, त्यो नै बुझाएका छैनन्। यो अटेरी किन? यो अटेरीको पछाडिको कारण के हो? प्रश्नहरू थुप्रै छन्, जिज्ञासाहरू पनि थुप्रै छन्, गुनासाहरू पनि थुप्रै रहेका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार भन्ने हो भनेदेखि 25वटा दलले यसको उल्लङ्घन गरेका रहेछन्। यसै गरी आय व्यय नबिराएको र नबुझाउँदाखेरि दल नै खारेजमा परेको एउटा दलको नेता भर्खरै मन्त्री भएका छन्। सम्भवतः यस्तै दण्डहीनताले गर्दाखेरि अरू राजनीतिक दलहरूलाई पनि प्रश्रय मिलेको हुनसक्छ। अर्थात् यसले गर्दा अरूलाई पनि के फरक पर्छ र कानुनको पालना नगर्दाखेरि भन्ने महत्वोत्साही हुनुको बदलामा मनोबल बढेको पनि हुन सक्दछ। सायद यस्तै खालको अर्थात् कानुनमा लेखिएको छ, यदि स्पष्टीकरण पनि दिएन भनेदेखि जम्मा 100 रुपैयाँ जरिवाना बुझाएपछि काम चल्छ भन्ने मानसिकताले पनि काम गरेको हुन सक्छ। अर्थात् कमजोर कानुनको यहाँनिर खिल्ली उडाइएको पनि हुन सक्दछ। तर विधिको पालना गर्ने राजनीतिक दलहरूले यसको खिल्ली उडाउने होइन, यसको सम्मान गर्नुपर्छ, जुन काम देखिएको छैन। अब 25वटा राजनीतिक दलहरूले जब प्रष्टीकरण बुझाएका छैनन्, आफ्नो हिसाब किताब बुझाएका छैनन् भनेदेखि तिनलाई बुझाउनका लागि निर्वाचन आयोगले कानुनको डन्डा उनीहरूले समाउनु पर्नेछ। तर सबै राजनीतिक दलले नबुझाएका होइनन्। जस्तो अघिल्लो खण्डमा हामीले कुराकानी गऱ्यौँ कङ्ग्रेस र एमालेको, यो खण्डमा हामी भन्न चाहन्छौँ कि नेकपा माओवादी केन्द्रले आफ्नो विवरण बुझाएको छ। उसले बुझाउँदाखेरि उसको आम्दानी चान्चुन 3 करोडको हाराहारीमा छ, अर्थात् 2 करोड 88 लाख उसले एक वर्षमा आम्दानी गरेको रहेछ। त्यसमध्ये खर्च उसको ठुलो भएको छ र एक वर्षमा उसले 27 लाख रुपियाँ मात्रै बचत गरेको रहेछ। अब यो उसको हिसाब किताब हो जसलाई उसले निर्वाचन आयोगमा पेश गरेको छ। निर्वाचन आयोगमा पेश गरेको हिसाब जे होस् जस्तो होस् उसले कानुनको परिपालना गरेको छ। तर ती राजनीतिक दल जसले पालना गरेका छैनन् तिनको खास कारण चाहिँ के हुन सक्दछ त? ती राजनीतिक दललाई दण्ड कस्तो दिइनु पर्दछ त? उनीहरूले किन पालना गरेनन् होला त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
स्वयं निर्वाचन आयोगको पनि व्यक्तित्व हुँदैन। एउटा चाहिँ निकृष्ट र लाचार छायालाई उनीहरूले त्यहाँ लगेर डम्पिङ साइटको रूपमा फ्याँकिदिएका हुन्छन्, जसको कुनै इमेज हुँदैन, जसको कुनै हैसियत हुँदैन, जसले केही गर्छ भन्ने नै लाग्दैन यी दलहरूलाई। जस्तो टिएन सेसनको कुरा गरौँ भारतमा, होइन, अस्ति नै पनि त्यहाँ एकजना गभर्नरको कुरा थियो भारतमा, तिनले पुरा भारत हल्लाइराखेका थिए क्या। संवैधानिक पदहरूको चाहिँ त्यो वर्चस्व र हैसियत हुन्छ। यहाँ चाहिँ जस्तो अख्तियारलाई यिनीहरूले कसरी धुलोपिठो बनाए त, आफूले भनेको नमान्ने बित्तिकै धुलो पिठो बनाएर धुलो चटाइदिने भएपछि संवैधानिक, चाहे त्यो प्रधान न्यायाधीश होस्, चाहे त्यो निर्वाचन आयुक्त होस्, चाहे त्यो अख्तियार प्रमुख होस्, कोही पनि होस्, त्यसकारण यिनीहरूको हेपायत गर्ने एउटा हैसियत र त्यो क्षमता चाहिँ कहाँबाट आयो भनेदेखि संवैधानिक निकायको प्रतिष्ठा, वर्चस्व र व्यक्तित्व रहेन। पहिलो कुरा त यो हो। त्यसपछि नेपालमा अहिले जे गरे पनि हुन्छ राजनीतिमा, जस्तो अहिले यिनै एक सिटेहरूलाई, त्यसमा पनि जसको चाहिँ संवैधानिक हैसियत थिएन, दलीय चाहिँ एउटा हैसियत पनि चाहिँ गुमिसकेको थियो, त्यसैलाई छानेर ल्याउनुको अर्थ के हो त भन्दा सरकार स्वयं नै निर्वाचन आयोगप्रति चाहिँ निर्वाचन आयोगको चाहिँ कार्यदेश र उसको दायरालाई चाहिँ मान्नेपट्टि छैन भन्ने कुराको एउटा निकृष्ट र नाङ्गो दृष्टान्त त्यो हो। यी कारणहरूले गर्दाखेरि नै वास्तवमा यो खालको धन्दा चाहिँ राजनीतिक दलहरूले हेपायतपूर्ण, निकृष्ट, अशोभनीय र अप्रजातान्त्रिक त हुँदै हो। सँगसँगै संविधानवाद र एउटा कानुनका जो सिद्धान्त र परिधिहरू हुन्छन् विश्वव्यापी, तिनलाई पनि ठाडो उल्लङ्घन गर्ने एउटा दुष्प्रवृत्ति चाहिँ त्यहाँबाट आएको र यसको स्रोत चाहिँ मैले देख्दा त्यो हो। होइन, अभ्यास खतरा छ नि, त्यहाँ त लागू हुन्छ, लगेर थुनिदिन्छ। अब यहाँ त अख्तियारले डन्डा उठायो, अख्तियारलाई नै किचिदिने, प्रहरीले डन्डा उठायो, प्रहरीलाई नै सरुवा गरिदिने, संवैधानिक निकायहरूले चाहिँ डन्डा उठाए, संवैधानिक निकायलाई नै तहस नहस गरिदिने, यो चरणमा छौँ नि त हामी। यो चरणलाई अब हामीले आत्मसात गर्नु पर्यो कि वास्तविकता यो हो कि होइन, हो भने यस्तो गर्न पाइन्छ कि पाइँदैन। के प्रजातन्त्र भनेको यही हो? प्रजातन्त्र भनेको अस्तव्यस्तता, अराजकता र नग्नता हो? के प्रजातन्त्रमा चाहिँ विधिको शासन लागू हुँदैन? के प्रजातन्त्रमा संवैधानिक निकायहरूको चाहिँ कार्यक्षमता र एउटा हैसियत वर्चस्व मानिनु अपरिहार्य हुँदैन? के यही नै प्रजातन्त्र त हो भन्ने प्रश्नमा हामी नागरिक समाज लगायतले, मिडिया लगायतले चाहिँ एक स्वर भएर हामीले यी कुरालाई दबावको रूपमा बाहिर ल्यायौँ भने यसमा बदलावको सम्भावना छ। तर समस्या के भयो? मिडियामा पनि त्यही प्रवृत्ति हाबी छ, बौद्धिकमा पनि त्यही प्रवृत्ति हाबी छ, नागरिक समाजमा पनि त्यही प्रवृत्ति हाबी छ। फलस्वरूप संवैधानिक निकायको पनि अवस्था त्यही छ। महत्त्वपूर्ण कुरा चाहिँ के भने राजनीतिक दल र नेतृत्व पनि त्यही अनुकूलको आफूलाई जस्तो अहिले सर्वोच्चमा के अरे सर्वोच्च न्याय परिषदले जो 80वटा न्यायाधीशहरू नियुक्ति गरे, हेर्नु त त्यहाँ के भयो। आज एउटा न्यायाधीशको रोदन सुनिराखिएको थियो, ऊ 34 वर्षदेखि जिल्ला अदालतमा छ, उसले पढाएका चेला चपेटाहरू चाहिँ प्रधान न्यायाधीश भइसके अथवा हुने लाइनमा पुगिसके, ऊ जिल्लाको जिल्लामै छ। अब यो हेर्नुहुन्छ भने हाम्रो विश्वविद्यालयमा पनि त्यही छ, अरू निकायहरूमा पनि त्यही छ, सर्वत्र त्यही छ। यो कारणले नै यो खालको हेपा र मिचा प्रवृत्ति, दण्डहीनताको प्रवृत्ति चाहिँ मैले देख्दा मौलाएर गएको हो।
एउटा राजनीतिक दल रहेछ नेपाल जनलोकतान्त्रिक पार्टी। यहाँ लाख करोडको त कुरा गरियो, तर यो जनलोकतान्त्रिक पार्टीको एक वर्षको आम्दानी जम्मा 5,000 रहेछ। यो 5,000 आम्दानी गरेको नेपाल जनलोकतान्त्रिक पार्टीले 2,800 रुपियाँ हरेक वर्ष खर्च गरेको रहेछ। बाँकी पैसा उसले बचत गरेको रहेछ। हामीसँग यस्ता दल पनि रहेछन् जो करोडमा आम्दानी गर्ने, करोडमै खर्च गर्ने, हजारमा आम्दानी गर्ने, हजारमै खर्च गर्ने दलहरू पनि रहेछन्। यी दलको औचित्य के? यी दलले के कुरा प्रश्न गर्दैछन्? यी दलले इङ्गित गर्न खोजेको कुरा के हो? यसको अलग्गै बहसको विषय पनि हुन सक्दछ। तर जब राजनीतिक दल खुल्दछन् र तिनले दर्ता गरेका छन् भनेदेखि उनीहरू कानुनको परिधिमा आउनुपर्छ र विधिको उनीहरूले पालना पनि गर्नुपर्दछ। त्यो पालना नगर्ने राजनीतिक दलहरूले विधिको शासनको पालना गर्दछन् भनेर मान्न सकिँदैन। ती दल लोकतान्त्रिक हुन्, पारदर्शी हुन् र तिनीहरू भ्रष्टाचारलाई शून्यमा झार्न चाहन्छन् भन्ने कुरा खोक्रा आदर्शका कुरा हुन् भनेर भन्नुपर्ने हुन सक्छ। अझ यसमा परिमार्जित पनि गर्नुपर्ने हुन्छ कि दलहरूले आम्दानी गरेका छन् भनेदेखि तिनको स्रोत के हो, खर्च गरेका छन् भनेदेखि कहाँ गरेका छन्, यो कुरा सार्वजनिक किन गरिँदैन? राजनीतिक दलहरूले निर्वाचन आयोगलाई खर्च विवरण त बुझाउँछन्, तर निर्वाचन आयोगमा बुझाइएको उनीहरूको खर्चको विवरण कति पारदर्शी छ, यसको लेखाजोखा गर्ने कि नगर्ने, यो एउटा अलग्गै पाटोको बहसको विषय पनि हुन सक्दछ। जस्तो निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूले निर्वाचनमा भाग लिन्छन् र उनीहरूले कानुनको पालना गर्दै प्रत्यक्ष निर्वाचन, समानुपातिक निर्वाचनका लागि उम्मेद्वारहरू पनि खडा गर्दछन्। प्रत्यक्ष निर्वाचनमा खडा हुने उम्मेद्वारले 10 लाख रुपियाँ, अधिकतम 10 लाख रुपियाँभन्दा बढी खर्च गर्न पाउँदैनन्। हरेक दिन हरेक समय चुनावको समयमा शून्य गरिन्छ। एउटै उम्मेद्वारले करोडौँ रुपियाँ खर्च गरेको, तर उसले बिल बनाउने बेलामा 10 लाखभन्दा कमको बिल बनाएर निर्वाचन आयोगमा पेश गर्ने गरेको कुरा जगजाहेर नै छ। यस्तो कानुनको पनि हामी कहाँ अवहेलना भइरहेको छ, अर्थात् यसरी कानुनको खिल्ली उडाउने काम भइरहेको छ। यो कमजोर कानुन, कमजोर व्यवहार के कारणले हो? यसमा राजनीतिक दलहरूले व्यवहारिक ढङ्गको कानुन किन नबनाउने? यो पाटोको बहस कहिले हुने? अनि दलहरूले जब निर्वाचन आयोगमा खर्च विवरण बुझाउँदछन् भनेदेखि त्यसलाई सार्वजनिक किन नगर्ने? उनीहरूको आम्दानीको स्रोत र खर्चको विवरण किन सार्वजनिक नगर्ने? यो प्रश्न पनि खडा भएको छ। यो प्रश्न खडा भइरहँदाखेरि अघिल्लै प्रसङ्ग पनि छ कि पुरानै विवरण पनि आयोगमा बुझाइएको छैन भनेर। के कारण त, के ठान्दछन् त आम जनता? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
यो खास यो सबैभन्दा यो कानुनी जुन संरचना छ नि त्यो कमजोर भयो के, कानुनी दायरामा ल्याउन सकिएन। यस्तो यो बेलैमा त्यस्तो आय व्यय विवरण पेस गर्न नसक्नेलाई जस्तै कम्पनी जसरी खारेज गरिन्छ त्यसरी खारेज गर्ने हो भने अटोमेटिक रुलमा आइहाल्छ नि। यो सबैभन्दा के भन्दा यो कानुनी जटिलता हो। यो कानुन अनुसार अब यो यदि यति समयभित्र यो राजनीतिक दलको यो सबै आर्थिक आय व्यय विवरण पेस नगरेदेखि स्वत निर्वाचन आयोगबाट तपाईँको पार्टी हट्नेछ भन्ने किसिमको सर्कुलर जारी गर्ने हो भने यो ठिक ठाउँमा आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
राजनीतिक दलले भन्दाखेरि पनि यो प्रचण्डले चाहिँ अहिले बनेको संविधानलाई नै उसले कार्यान्वयन गर्न चाहँदैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा लागू गरिरहेको छ। जस्तो तपाईँको प्रेमबहादुर सिंहको चाहिँ निर्वाचन आयोगले चाहिँ दलै खारेज गरिसके पछाडि प्रचण्डले मन्त्री परिषदमा चाहिँ लगेर मन्त्री बनाइसक्यो। यसको मतलब के हो भने प्रचण्डले अहिलेको भएको संविधानलाई कार्यान्वयन गर्न चाहँदैनन्, कार्यान्वयन नगर्नको निमित्त चाहिँ उसले यो गरिरहेको छ।
यो अहिले के भयो भने दलहरूको कुनै देखावटी उसको खानी भाँडो लगायत हुन्छ नि, जस्तो समानुपातिकमा आउँछ के आउँछ दुनियाँदारी भनेर त्यतिखेर दल दर्ता भए, तर त्यो दल दर्ता भइकन पनि किनकि त्यो त आफ्नो आएन, पदहरू पाएनन्, त्यसपछि त्यहाँबाट त्यो बुझाउनुको कुनै अर्थ लागेन।
अहिलेको समयमा कस्तो भयो भन्दा नि पार्टी चाहिँ संविधानभन्दा माथि भयो जस्तो देखियो। अब यिनीहरूलाई के भन्छ, सरकार जसरी पनि टिकाउनु पर्ने, जसरी भए पनि म नै राम्रो, संविधान होस् नहोस् के गर्नुपर्छ भन्ने कानुन भन्ने कुरा नै यिनीहरूले फितलो बनाइसकेका रहेछन्। म नबुझाए नि मलाई केही हुँदैन, जुन एउटा डर हुन्छ नि संविधानको, जुन कानुनको जुन डर हुन्छ, त्यो खासमा सबभन्दा ठुलो कुरा पनि डर नै भएन क्या यिनीहरूलाई। त्यही भएर चाहिँ अब यो म को हुँ भन्ने नै यिनीहरूलाई थाहा छैन। म एउटा देशको मुख पोस्टमा छु र मलाई हेरेर जनताले सिक्ने हो भन्ने कुरा नै यिनीहरूलाई थाहा छैन कि।
जहाँसम्म लाग्छ अहिले सत्ताको चलखेल नै हो। संविधान संशोधन प्रस्ताव जसरी पनि पारित गराउने, आफ्नो पक्षमा पार्ने, केही सिट जितेका मधेसी दलहरू, 11 सिट भएका मधेसी दलहरूको पक्षमा र भारतीय विस्तारवादको पक्षमा चाहिँ यो संविधानलाई लागू गर्ने हिसाबले गरेका हुन्। र यद्यपि तपाईँको कुरा सुन्दाखेरि चाहिँ एक सिटे दल जसले निर्वाचन आयोगले खारेज गरिसकेको स्थितिमा चाहिँ उनीहरूले एउटा सामान्य शुल्क पनि निर्वाचन आयोगले बुझाउन नसक्ने एक सिटे दललाई चाहिँ यो अहिलेको सरकारले चाहिँ अथवा पुरानो सरकारले पनि मन्त्री बनाएर यो मन्त्री बनाउनु र मन्त्री बनाउनलाई उनीहरूलाई प्रस्ताव गर्नु भनेकै संविधान संशोधनको चलखेल हो।
आम जनतालाई लागेको छ राजनीतिक दलहरूको यो हेपाहा प्रवृत्ति हो भनेर। हेपाहा प्रवृत्ति हो भनेदेखि दलहरूले यस्तो गर्न पाइन्छ कि पाइँदैन त? लोकतन्त्रको लागि यो सुन्दर पक्ष हो कि असुन्दर पक्ष हो, यो पनि अब विवेचना गर्नुपर्ने विषय रहेको छ। लोकतन्त्र परिष्कृत व्यवहारबाट, संस्कारबाट मात्रै परिष्कृत हुन सक्छ। यसलाई संस्कारको रूपमा विकास यदि गर्न सकिएन भनेदेखि यो लेखिएको कुरा हुन्छ, पालना हुँदैन। यसलाई पालना दलहरूले नै गर्नुपर्ने हुन्छ। एउटा त्यस्तो लोकतान्त्रिक आचरण उनीहरूले अवलम्बन गर्नुपर्ने हुन्छ जसलाई हेरेर अरू मानिसहरूले पनि अनुसरण गर्दछन्। कानुनको परिपालना नगरिकन उल्लङ्घन गर्ने परिपाटीले लोकतन्त्र बलियो हुँदैन, कमजोर हुन्छ। यो कुरा हाम्रा राजनीतिक दलहरूले जति छिटो बुझ्दछन् या बुझेको भए पालना गर्दछन्, त्यति छिटो लोकतन्त्र परिष्कृत र सुसंस्कृत हुँदै जानेछ। त्यसो नगर्दा लोकतान्त्रिक व्यवस्थामा नै गलगाँड उत्पन्न हुन थाल्दछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिर्ला बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।